तपाईहरु सबैलाई सिबिएन नेपालीमा फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि प्रभुको वचनले तपाईँ र मलाई बारम्बार यो कुरो सिकाउँदछ। पहिलो, बलियो र खुबै साहसी हुनुहोस् परमेश्वरको उपस्थितिमा भरोसा गरेर। यहोशू 1:9, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। प्रभुको वचन यहोशूलाई जब भन्दै गर्दा मोशाले आफ्नो नेतृत्व सुम्पिँदै गर्दाखेरि भनेका यो वचन हाम्रो लागि पनि आज उत्तिकै महत्त्वपूर्ण रहेको छ। हुनसक्छ कोही बेला हाम्रो शरीरमा बल होला, ताकत होला, या हाम्रो धन सम्पत्तिको ताकत होला, इत्यादि इत्यादि हुनसक्छ। तर प्रभुको वचनले चाहिँ भन्छ हामी बलियो चाहिँ कहाँ बनिन सक्छौँ भन्दाखेरि परमेश्वरको उपस्थितिमा जब हामी भरोसा गर्छौँ तब हामी बलियो हुन्छौँ अनि साहसी हुन्छौँ। अर्को कुरा हामीले बुझ्दै गर्दाखेरि परमेश्वरको विश्वासयोग्यता यही हो कि उहाँले हामीहरूलाई कहिले एक्लो छोड्नुहुन्न। परमेश्वरले चाहिँ तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। अनि उहाँको विश्वासयोग्यता यसैमा कायम राख्नुहुन्छ कि परमेश्वर हामीहरूसित हुनुहुन्छ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ अनि पवित्र आत्माले तपाईँ र मलाई हमेसा सहयोग गरिरहनुहुन्छ। यसै कारण बाइबल धर्मशास्त्रले पनि भन्दछ एफिसी 5:18 दाखमद्यले नमातियो जसले कामोदीपन हुन्छ, तर आत्माले भरिपूर्ण भएका हौ। जब हामी पवित्र आत्माले हामीलाई भरपूर गर्छ तब हामी त्यो बलियो अनि साहसी बन्न सक्छौँ। अनि अर्को कुरा तपाईँहरूलाई भन्दै गर्दाखेरि डरमाथि विश्वासद्वारा विजय हुनुहोस्, जबकि तपाईँलाई धेरै डर लागिरहेको छ। कोही बेला डाउट आउँछ हाम्रो जीवनमा, कोही बेला फियर, यो घबराहट आउँछ, डर आउँछ। तर बाइबल धर्मशास्त्रले हामीलाई यही कुरो सिकाउँछ, त्यो डरमाथि चाहिँ हाम्रो विश्वासले चाहिँ हामी विजय बन्न सक्छौँ। तपाईँ त्यो डाउन भ्यालीबाट भएर जानुहोस्, चाहे तपाईँ त्यो हाइट भएर जानुहोस्, परमेश्वर तपाईँ सँगसँगै हुनुहुन्छ। व्यवस्था विवरण 31 अनि त्यसको 6, बलियो र साहसी हौ, नडराऊ, तिनीहरूसित त्रासित नहौ, किनभने परमप्रभु परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई धोका दिनुहुने छैन, निराश तुल्याउनु हुने छैन, उहाँले तिमीहरूलाई त्याग्नु हुने छैन। तपाईँले हर प्रकारको समस्यालाई जित्दै जानुहुनेछ अनि तपाईँमा आउँदै गरेका ती कतिवटा कुराहरूलाई, शरीरका कुराहरूलाई, लस्टलाई, प्यासनलाई जित्दै अगाडि बढ्नुहुन्छ अनि you will become more than conquerors. परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिएका हुन्।